नमस्कार, कार्यक्रम जीवन र भोगाईमा म सरला सिलवालको तपाईलाई हार्दिक स्वागत छ। गाँस बास र कपास मानिसको जन्मसिद्ध अधिकार हो। त्यसमा पनि स्वच्छ खान पाउनु उसको हक नै हो। तर हाम्रो जस्तो देशमा यस्तो हुन सकिरहेको छैन। यसको संरक्षणका लागि विभिन्न अभियन्ताहरू लागि पर्नु भएको छ। हो, आज भने हामी यस्तै एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उनै खाद्यका लागि कृषि अभियानका संयोजक तथा राष्ट्रिय कृषक समूह महासंघका संस्थापक अध्यक्ष उद्धव अधिकारीलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यहाँको जन्म चाहिँ कहाँ भयो त?
सरलाजी, मेरो जन्म चाहिँ वीर हस्पिटलमा भएको हो, ठ्याक्कै काठमाडौँमै भएको होइन।
काठमाडौँमै भएछ।
म आमाको पेट चिरेर जन्मेको वीर हस्पिटलमा। तर अब बसाइका हिसाबले चाहिँ म जन्मदेखि नै म काठमाडौँको तारकेश्वर नगरपालिका काभ्रेस्थलीमा बस्छु।
पठन पाठन पनि त्यहीँ भयो
हो, मेरो पठन पाठन पनि मैले प्रारम्भिक शिक्षा चाहिँ त्यहाँको काभ्रेस्थली मावि, धर्मस्थली, काभ्रेस्थली त्यतिखेरको प्रावि, त्यसपछि धर्मस्थली माविमा मैले 2-3 वर्ष पढेँ, त्यसपछि मैले तरुण मावि पढेँ, अनि त्यसपछि सरस्वती क्याम्पस पढेँ।
तरुणमा। अनि उच्च अध्ययन चाहिँ
उच्च अध्ययन चाहिँ मैले धेरै अगाडि लान सकिनँ। मैले चाहिँ इन्टरमिडिएट चाहिँ मात्रै क्लियर गरेँ, त्यसपछि अगाडि लान सकिनँ।
जस्तै अब पढ्ने क्रममा चाहिँ के के बन्छु, कसो कसो बन्छु भन्ने योजना हुन्छ मानिसको, होइन? अब हाम्रो समाजमा चाहिँ कृषि पेसालाई खासै मर्यादित पेसाको रूपमा मानिँदैन, तर पनि तपाईँले कृषि पेसा नै अपनाउनुको कारण चाहिँ के हो त?
हजुर सरलाजी, यो चाहिँ के भने हामी जन्मजात, हामी जन्मदै कुटु कोदालो खेलाएर हाम्रा खेल्ने कुरै तिनै थिए होइन। किनभने हामी किसानी पृष्ठभूमि भएको परिवारमा जन्मिएपछि त त्यसले अर्को सपना देख्ने भनेको त्यसको लागि अलिक परको कुरा हो। अनि त्यो सँगसँगै चाहेर नचाहेर पनि गाई गोठ होइन, अनि त्यसपछि खेतबारी, हामी त्यहीसँगै जन्म्यौँ हुर्क्यौँ। त्यसले गर्दा त्यो प्रतिको आघात स्नेह रह्यो त्यसले, अनि त्यहाँभित्र भएका सकारात्मक कुराहरूले पनि प्रभाव पार्यो र त्योभित्र भएका नकारात्मक कुराहरू भनेको त्यो पेसा किन मर्यादित हुन सकेन, तपाईँले जोड्नुभएको जस्तै किन एउटा भालेको डाँससँगै उठेको एउटा किसान राति अबेरसम्म घोटिँदाखेरि पनि उसले आफ्ना जीवनका आधारभूत आवश्यकताहरू पुरा गर्न सक्दैनन् भन्ने जस्ता धेरै प्रश्नहरूले मलाई अभियानमा जोड्या हो। र पनि म आजका मितिसम्म म खेतीपाती गर्दैछु र यो राज्यले भनेको जस्तो ठुला औद्योगिक खेतीपाती म गर्दिनँ। म यो नेपालको बहुसङ्ख्यक किसानहरूले गर्ने पशुपालनमा आधारित परिवार मिलेर गरिने, समूह समुदाय मिलेर गरिने एउटा पारिवारिक खेतीमा संलग्न छु।
अनि अब जस्तै हाम्रो देशलाई त कृषि प्रधान देश नेपाल भनिन्छ, होइन? तर हाम्रो देशमा हामी जुन जति जनताहरू छौँ नि त, हाम्रो आन्तरिक कृषिमा निर्भर पनि छैन, आयात नगरिकन खान पुग्ने क्षमता पनि छैन। र फेरि हाम्रो जुन तथ्याङ्क हेर्ने हो भने जिडिपीमा पनि अहिलेसम्म योगदान भनेको 25% भन्दा कम नै देखिन्छ। तर पनि कृषि प्रधान देश, कृषि प्रधान देश नेपाल भनिन्छ, के यो नारामा मात्रै सीमित हो त?
होइन, यस्तो हो, कृषि प्रधान भन्नुमा चाहिँ खालि त्यसलाई कति किलो फल्यो र कति पैसाको फल्यो भन्नेबाट मात्रै कृषि प्रधान भनिनु हुँदैन। कृषि प्रधान किन भनिएको हो भने तपाईँ हाम्रा संस्कृतिको कुरा गर्नुहोस् होइन, तब तपाईँ हरेक दिन जस्तो एउटा न एउटा तिथिहरू परिरहेको हुन्छ, एउटा न एउटा पर्व परिरहेको हुन्छ। ती पर्वहरू फेरि पनि तपाईँको संस्कृति नै जोडिआउँछ। तपाईँ अहिले हामी के भन्छ माघे सङ्क्रान्तिको वरिपरि छौँ। यो एउटा कन्दमूलहरूको एउटा पर्व हो होइन, जसले चाहिँ हाम्रा कन्दमूलहरूलाई संरक्षण गर्नका लागि हाम्रो संस्कृतिले त्यसलाई चाहिँ टेवा पुर्याउँदै आइरहेको छ। एउटा उदाहरण मात्रै हो, तपाईँ माघीको कुरा गर्दै गर्दा तपाईँ उताको उधौली उभौलीको कुरा गर्नुहोस्, तपाईँ गौराको कुरा गर्नुहोस्, तपाईँ छठको कुरा गर्नुहोस्, तपाईँ दसैँ तिहार लगायतका यी सबै पर्वहरूले चाहिँ कृषिलाई सँगै लिएर गएको छ। त्यसैले यो देश कृषि प्रधान देश हो भन्न सकिन्छ, नम्बर 1। नम्बर 2, यहाँ अधिकांश बहुसङ्ख्यक भनौँ न, अब आजै पनि हामी 62-63% जनताहरू, देशको 62-63% जनताहरू चाहिँ कृषि पेसामा संलग्न छन्। 66 लाख परिवारमध्ये आज पनि झन्डै झन्डै 41 लाख परिवार चाहिँ यही पेसामा संलग्न छ। त्यसैले पनि यो कृषि प्रधान देश हो। यस्ता थुप्रै हामी सूचकहरू छन् जसले यो देशलाई कृषि प्रधान भन्नुपर्छ र भनिरहिएको छ। दुर्भाग्यपूर्ण कुरा के हो भने देशले लिएका एक खालको अलिक यो दूरगामी असर पर्ने खालका गलत नीतिहरूका कारण चाहिँ यो देश आज कृषि प्रधानबाट आयात प्रधानमा रूपान्तरण हुँदैछ।
किसानहरू निर्यात गर्ने र कृषि उपज चाहिँ आयात गर्ने जुन खालको मुलुकमा हामी रूपान्तरण हुँदैछ हाम्रो गलत नीतिका कारण, त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। वास्तवमा यो देश कृषि प्रधान हो, कृषि प्रधान रहनुपर्छ। किनभने यहाँ चाहिँ तपाईँको केचना कवलदेखि तपाईँको चाहिँ झन्डै झन्डै 3500 मिटरसम्म चाहिँ हामी जसरी हाम्रा खेतीपातीहरू भइराखेका छन्, यो खेतीपाती हुने हावापानी यो एकदम दुर्लभ चाहिँ एक खालको भूगोल प्राप्त गरेको नेपाल, यहाँ चाहिँ यसलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्न नसकेका कारण हाम्रा यी जमिनहरू बाँझा हुँदैछन्। यी यस्तो खालको एक बहुआयामिक हावापानी भएको मुलुकलाई हामीले पूर्ण सदुपयोग गर्न सकेका छैनौँ। त्यो भूगोल, त्यो प्रकृति, त्यो पर्यावरणलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्न सकेका छैनौँ र यो आज चाहिँ हामी कृषि प्रधान होइनौँ कि क्या हो जस्तो लाग्छ। तर यो वास्तवमा यो कृषि प्रधान नै हो। कृषि प्रधान हुनका लागि थुप्रै सूचकहरूले काम गरेर नै यो देशलाई कृषि प्रधान भनिया हो।
अनि खाद्यका लागि कृषि अभियान भनेको चाहिँ कस्तो खालको अभियान हो त?
एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। यो अभियान चाहिँ जस्तो राज्यले चाहिँ तपाईँको अलिकति ठुला खेती गर्ने, औद्योगिक खेती गर्ने, यन्त्रोपकरणमा आधारित खेतीपातीहरू गर्ने, त्यसपछि देशलाई चाहिँ आफूलाई खानेकुरा पुर्याएर विदेश निर्यात पनि गरेर देशलाई समृद्ध बनाउने भनेर सपना देख्दै गर्दा आज चाहिँ परिणाम तपाईँ हाम्रा सामु चाहिँ छर्लङ्ग छ कि हामी विदेशबाट नल्याइकन हाम्रो चाहिँ भनौँ न चुलो बल्ने अवस्था छैन। हामी त्यहाँ पुगेका छौँ। सरकारले जे भनिरहेको छ, जे गरिरहेको छ, त्यसको प्रतिफल नकारात्मक आइरहेको छ, प्रत्युत्पादक आइरहेको छ। हामी के भनिरहेका छौँ भने अब कम्तीमा पनि किसानलाई आफूमा आफूले उत्पादन गरेको खाद्य वस्तुहरूको चाहिँ आफैमा ऊ आत्मनिर्भर होस् र त्यो आत्मनिर्भर बनाउने खालको एउटा हिजो थियो र केही अहिले केही समय भत्केको छ, यो गएको 40-50 वर्षभित्रमा केही भत्केको छ। त्यसलाई फेरि चाहिँ एक खालको रिभाइभ गर्नु जरुरी छ कि पहिलेको जस्तै ठाउँमा ल्याउन जरुरी छ कि कम्तीमा पनि एउटा परिवार मिलेर खेती गर्ने र त्यो परिवारले कम्तीमा पनि आफूलाई खान पुग्ने खान योग्य वस्तुहरूको उत्पादन गर्ने र आफू पहिला चाहिँ पौष्टिकताका हिसाबले होइन, स्वस्थताका हिसाबले त्यस्तो खालको खानेकुराहरू उत्पादन गर्ने र बाँकी रहेको बिक्री पनि गर्ने हिसाबले चाहिँ यस्तो खालको खेतीपाती गरौँ है, जसले प्रकृतिलाई बचाओस्, पर्यावरणलाई बचाओस्, हाम्रो जनस्वास्थ्यलाई बचाओस्, हाम्रा सूक्ष्म जीवाणुहरूलाई बचाओस् होइन, माटो चाहिँ जीवित राखोस्, यसले संस्कृतिलाई जीवित राखोस्, यसले धेरै कुराहरूलाई जीवित राख्छ, हाम्रा बिउ प्रणालीहरूलाई जीवित राखुन्, हाम्रा चाहिँ पद्धति प्रणालीहरू थुप्रै चिजहरूलाई त्यसले संरक्षण गर्न सक्छ। त्यसैले यो अहिले चाहिँ हाम्रो बेच्नका लागि भन्दा पनि पहिला खानका लागि खेतीपाती गरौँ भन्ने खालको हाम्रो मेन अभियान चाहिँ त्यो हो।
भर्खरै भन्नुभयो स्वस्थ खानेकुरा भनेर हजुरले पनि निकाल्नु भयो, मैले अघि पृष्ठभूमिमा पनि भनेको थिएँ कि हामीले स्वस्थ खानेकुरा खान पाइरहेका छौँ त?
एकदमै पक्कै पनि आफूले उत्पादन गरेर आफैले खानेहरूले 100% त भन्दिनँ, त्यसले चाहिँ धेरै प्रतिशत चाहिँ स्वच्छ उत्पादन खान पाइरहेको। जस्तो म मेरै कुरा गर्नुहुन्छ भने म आफै उत्पादन गरेर म आफू खाने प्रयत्न गर्छु। किसानको चाहिँ नि पहिचान नै सामान्यतया किनेर नखाने होइन, त्यो चाहिँ त्यो किसानको एक खालको पहिचान पनि हो उसको चाहिँ। अब किनेर खानेलाई त अब भनौँ न नपुगेर किनेर खाने कुरा अलग भयो, जमिन कम भएका कारणले गर्दा, परिवारका अन्य विविध समस्याले गर्दा किनेर खानुपर्ने, 3 महिना 6 महिना खान नपुग्ने त्यो खालको परिस्थितिहरू पनि छन् किसान परिवारभित्रै पनि, त्यो अलग पाटो हो। तर सकेसम्म किसानले चाहिँ बढी विषादी प्रयोग हुने चिजहरू, तरकारी जन्य चिजहरू होइन, यस्ता चिजहरू चाहिँ सकेसम्म आफै उत्पादन गरेर खाएको धेरै राम्रो। र अब सक्दा त तपाईँको धान गहुँ मकै लगायतका चिजहरू चाहिँ आफै उत्पादन गरेर आफैले खान सकियो भने त्यो चाहिँ स्वस्थकर हुन सक्छ। अब बजारको भरमा जाने भन्ने त बजार त यति निर्मम छ कि उसले पैसा मात्रै देख्छ, उसलाई कसैको स्वास्थ्यसँग खासै सरोकार छैन। अब त्यो बजारको एक खालको धर्म पनि होला, तर त्यसलाई त्यो धर्मलाई एक खालको कन्ट्रोल गर्ने, त्यसलाई नियमन गर्ने निकायहरू चाहिँ एक खालको कमजोर छन् हामी कहाँ होइन। कसैले खाद्य सामग्रीहरूमा मिसावट गर्यो या भनौँ न उत्पादन गर्दैखेरि पनि त्यस्तो खालको अखाद्य वस्तुहरूको प्रयोग गर्यो भने तिनीहरूलाई चाहिँ नि समात्ने, कारवाही गर्ने, कठघरामा उभ्याउने, तिनीहरूलाई हदैसम्म कारवाही गर्ने अभ्यासहरू कम देखिन्छ। एकाध समयमा कहिलेकाहीँ होइन बजार अनुगमनका नाममा केही चाहिँ टोलीहरू हिँडेको देखिन्छ, तर त्यतिले मात्रै पुग्दैन। अहिले जस्तो भनौँ न किसानहरूले पनि जानेर नजानेर बाध्यतावश चाहिँ नि एग्रोभेटले सिफारिस गरेको अनुपातमा रासायनिक विषादीहरू खेतबारीमा प्रयोग गरिराख्नु भएको छ होइन। त्यसलाई त्यो नगर्नका लागि सचेतनाहरूको कार्यक्रमहरू उपलब्ध गराउने सरकारका प्राविधिक जनशक्तिहरूलाई किसानका खेत खलिहानहरूमा ती जहाँ व्यावसायिक क्षेत्रहरू छन् त्यहाँ चाहिँ नियमित रूपमा उहाँहरूलाई चाहिँ उपस्थित गराउने, जसले चाहिँ बिखको बढी प्रयोग गर्नबाट रोक्न सकियोस्। यस्ता थुप्रै कुराहरू चाहिँ सरकारी संरचनाले ती खालका कार्यक्रमहरू राख्नुपर्ने हुन्छ। त्यसो गर्न सकियो भने स्वाभाविक रूपमा उपभोक्ताको स्वास्थ्यमा बिख कम पर्न सक्छ, उपभोक्ताभन्दा पनि किसान स्वयंको स्वास्थ्यमा बिखको प्रवेश कम पर्न सक्छ, किनभने पहिलो प्रयोगकर्ता त किसान आफै हुन्छ। त्यो हिसाबले गर्दा चाहिँ स्वस्थकर खानेकुरा खानका लागि चाहिँ अहिले त्यही भएर मान्छेहरूमा एक खालको सचेतना आएको छ। अहिले भनौँ न खेतीयोग्य जमिनहरूमा घरहरू बने पनि घरका छतहरूमा चाहिँ कौशी खेतीहरूका एक खालको अभ्यासहरू पनि सुरु भएको छ। मान्छेहरूमा सचेतना बिस्तारै वृद्धि हुँदै गएको छ। तर व्यावसायिक कृषिले मा जब हामी जान्छौँ, व्यावसायिक कृषिमा जाने बित्तिकै हामीले चाहिँ बढी उत्पादन दिने बिउ, हाइब्रिड बिउहरू, अनि त्यसपछि बढी उत्पादन दिने बिउ लगाएपछि त्यसले माग्ने विभिन्न भनौँ न कृत्रिम रसायनहरू, त्यसपछि त्यहाँ लाग्ने विभिन्न खालका रोग किराहरू, त्यसलाई नियन्त्रण गर्न प्रयोग गरिने कडा खालका विषादीहरू, यी सबै खालको एउटा चक्रमा चाहिँ नि फसिन्छ विशेष गरेर व्यावसायिक कृषिमा जाँदाखेरि। र त्यो गर्दा गर्दै पनि नियामक निकायहरू चाहिँ हामी कहाँ एक खालको क्रियाशील नहुने जो सन्दर्भहरू छ, यसले गर्दाखेरि चाहिँ बजार चाहिँ एकदम अस्वस्थकर नै छ। बजार एकदम ढुक्कसँग हामीले जे चिज बजारबाट किनेर ल्याएर खान्छौँ त्यो चिज चाहिँ स्वास्थ्यका लागि पूर्ण रूपमा स्वास्थ्यकर छ भनेर भन्न सकिने अवस्था छैन। अहिले धेरै तथ्याङ्कहरूले देखाइराखेको छ कहिले केमा विषादीको मात्रा होइन
भर्खरै भक्तपुरको सागमा पनि विषादी देखियो भनेर भनेको छ होइन?
एकदमै 80 झन्डै 87% विषादी देखियो भनेर आइरहेछ।
हजुर, अब यसको लागि चाहिँ विभिन्न समाचारहरू आइराखेको थियो नि त, यसको लागि चाहिँ प्रमुख दोषी को रहेको छ त? हुन् कि?
होइन, किसान त कुनै हालतमा दोषी नै होइन, किनभने किसान कहाँ जाने त होइन, कि उसलाई खेती नगर भन्नु पर्यो होइन। उसले चाहिँ कम्तीमा पनि अहिलेको समय सन्दर्भ अनुसार व्यावसायिक रूपमा उसले कहीँ खेती गर्न खोज्दाखेरि उसले भेट्ने भनेको सरकार, खेतीपातीका आँखाबाट उसलाई भेट्ने सरकार नै छैन। किनभने हिजो 5-7 वटा गाविसहरू मिलाएर अहिले एउटा पालिका बनाएको छ। त्यो पालिकामा एउटा कृषि र एउटा पशु शाखाहरू छन्, त्यहाँ एक दुईजना कर्मचारी साथीहरू हुनुहुन्छ। उहाँहरूले ती किसानहरूलाई सेवा दिन सक्ने कुरो त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। त्यो नगरपालिकाभित्र भएका केही कार्यक्रमहरूको चाहिँ कार्यान्वयन गर्नुभएको उहाँहरूले अरू त्योभन्दा पर केही कामै गर्न सक्नुहुन्न। किसानले अब सरकारको पहुँचको कुरा गर्ने भने संविधानबाट हेर्ने हो भने फेरि स्थानीय सरकारसँगै हामीले ठुलो भरोसा गरेर देखिन्छ कि स्थानीय सरकारले नै चाहिँ स्थानीय कृषिको प्रवर्धन गरोस्, कृषि प्रसारको काम गरोस् भन्ने खालको अपेक्षा राखेको देखिन्छ। तर अब स्थानीय सरकारको अवस्था त्यो छ, स्थानीय सरकारसँग भएको एउटा शाखाले, एउटा दुईटा शाखाले त्यसले काम गर्न सक्ने अवस्था छैन भने चाहिँ किसान कोसँग जानुपर्ने अवस्था छ भने अहिले स्वाभाविक रूपमा बिउ बेच्ने, विषादी बेच्ने, मल बेच्ने एग्रोभेटहरूसँग चाहिँ निर्भर रहनुपर्ने अवस्था छ र त्यहाँ उनीहरूले जे सिफारिस गर्छन् त्यही चिज नै किसानले प्रयोग गर्ने हो। त्यसैले किसानलाई तिमी यो गर यो नगर भनेर उसले अभिभावक नै फेला पार्न सकेका छैन पहिलो कुरा। त्यसैले किसान दोषी हुनै सक्दैन, नम्बर 1। नम्बर 2 चाहिँ अब व्यापारीहरूले जे हिसाबले व्यापारीले स्वाभाविक रूपमा किसानको भलो चाहन्छ कि उसले चाहिँ आफ्नो भलो चाहन्छ भन्ने खालको कुरो हामी स्वतः अन्दाज गर्न सक्छौँ होइन। अब भलै त्यसमा सबै त्यसमा त्यो भित्र पर्न सक्दैनन् होला, पर्दैनन् पनि होला, र पनि किसान चाहिँ दोहोरो मारमा छ। ऊ उत्पादन भएको वस्तु बजारमा लाँदाखेरि उसलाई समस्या छ, उत्पादन गर्ने उत्पादनका साधनहरूको मूल्य अरू कसैले तोक्छ, त्यहाँ उसले एग्रोभेटले सिफारिस गरेका चिज वस्तुहरू लगेर रोप्न ऊ बाध्य छ। र अर्को तेह्रो मार भनेको चाहिँ तपाईँको प्रकृति प्रकोप लगायतका होइन, यी जे चाहिँ अहिले हरेक 6-6 महिनामा जुन प्रकोपहरू अहिले दोहोरिराखेका छन्, योबाट पनि ऊ एक्लै जुझ्नुपर्ने अवस्था छ। त्यहाँनिर कहीँनिर पनि सरकार देखिँदैन। त्यसैले अहिले तीन तहमा भएका सरकारहरू नै यसको मेन दोषी हुन् भन्ने लाग्छ मलाई। एकाध पालिकाहरूले, एकाध स्थानीय सरकारहरूले केही राम्रो अभ्यासहरू गरेको देखिएको सुनिएको छ, तर समग्रमा सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरूको कृषि क्षेत्रमा चाहिँ ध्यान पुग्न सकेका छैन। हिजोकै जस्तो एउटा कर्मकाण्डी रूपमा चाहिँ नेपाली कृषिलाई यो कृषि क्षेत्र भनेको एकदम पिछडिएको, कृषि गर्ने मान्छे पनि एकदम सम्मान प्राप्त नगर्ने र कृषि पेसा पनि सम्मानजनक पेसा होइन भन्ने लाइनबाट आजै पनि चाहिँ भनौँ न तिनी तहका सरकारले त्यसलाई त्यति धेरै सकारात्मक रूपमा लिएको देखिँदैन। यो नै नेपालको अधोगतिको चाहिँ नि एक खालको दुर्भाग्यपूर्ण सोच हो। पहिलो कुरा त्यो सोचलाई टोटल्ली परिवर्तन गर्नु जरुरी छ। जतिखेरसम्म हामीसँग भनौँ न दुई तिनवटा क्षेत्रहरू छन् हामीसँग सम्भावनाका क्षेत्रहरूको कुरा गर्नुहुन्छ भने हामीले टुरिज्मको कुरा गर्छौँ, हाइड्रो पावरको कुरा गर्छौँ, कृषिको कुरा गर्छौँ। अब भनौँ न टुरिज्म हाम्रै हातमा मात्रै छैन, हामीले गर्ने गरिरहेकै छौँ। हाइड्रो पावरमा चाहिँ आफ्नो तहले गर्ने कुरा गरिरहेको छ। तर मान्छे चाहिँ नि मङ्गल ग्रहमा चन्द्रमामा बास बस्ने कुरा गर्दै गर्दा हामी घाँस बाँस र कपास जस्तो आधारभूत आवश्यकता पनि हामी पुरा गर्न नसकेर चाहिँ भनौँ न बजेट बराबरको व्यापार घाटा बिहोर्ने गरेर हामी आयात गरेर खाइराखेको जो अवस्था छ, लाइरहेको अवस्था छ। भनेपछि यो चाहिँ कृषि क्षेत्र यति महत्त्वपूर्ण क्षेत्र हो कि यसलाई सम्मानजनक पेसाको रूपमा रूपान्तरण गर्नका लागि स्वाभाविक रूपमा नेपालको मौलिकतामा आधारित नीतिहरू निर्माण गर्ने र त्यो किसानहरूलाई एक खालको खेती गरौँ गरौँ लाग्ने खालको वातावरण बनाउनु पर्यो। अहिले भनौँ न कुनै समुदायमा गएर आफ्नो चाहिँ गर्वले म खेतीपाती गर्छु भनेर एउटा किसानले आफ्नो परिचय दिन सक्ने अवस्था छैन। हाम्रो समाज पनि त्यसै गरी चाहिँ एक खालको प्रदूषित भइरहेको छ कि विदेश गएको मान्छे भनौँ न एउटा अभिभावकले तिम्रो सन्तान के गर्छ, छोरा या छोरी के गर्छ भन्दा मेरो छोरा या छोरी चाहिँ युरोपमा छ, अमेरिकामा छ भन्दा सबैभन्दा बढी गर्व गर्ने अवस्था छ, अथवा विदेशमा छ भन्दा अलि बढी चाहिँ गर्व गर्ने अवस्था छ भने यहीँ बसेर खेतीपाती गर्छ भन्दा चाहिँ त्यति धेरै होइन, यो चाहिँ यसको छोराछोरीहरू चाहिँ खासै धेरै प्रगति नगरेका रहेछन् कि के हो भन्ने जस्तो हाम्रो समाज छ। त्यहाँदेखि नै चिर्नु जरुरी छ हाम्रो समाज, हाम्रो चाहिँ नि अब सरकारका नीतिहरू, यो सबै कुरालाई चाहिँ नि चिर्नु जरुरी छ। र उत्पादन प्रणालीमै जोड दिएर हामीले पहिला त खानाका लागि खेतीपाती नै गर्नु पर्यो, खानयोग्य खेतीपाती गर्नु पर्यो र हामीले चाहिँ उत्पादनलाई बढाएर त्यसलाई चाहिँ प्रकृतिसँग जोडेर, पर्यावरणसँग जोडेर, पर्यटनसँग जोडेर यसका थुप्रै आयामहरू छन्, यी आयामहरूसँग जोडेर नेपाललाई समृद्ध बनाउन सक्ने एउटा महत्त्वपूर्ण क्षेत्र भनेको फेरि पनि कृषि नै हो। कृषिलाई नै एकदम गम्भीर ढङ्गले सोचेर यो चाहिँ राज्यले विनियोजन गर्ने बजेटकै कुरा होस्। अहिले खालको भनौँ न 2-3% बजेट अर्थ मन्त्रालयले छुट्याएर 18 खरबको बजेट छुट्टिँदाखेरि तपाईँको 3% बजेट पनि चाहिँ कृषि क्षेत्रमा छुट्टिएको छैन। यसरी कृषि क्षेत्रको विकास हुँदैन। कृषि क्षेत्रको यदि विकास गर्ने भने मानौँ अहिले 25-26% जिडिपीमा कन्ट्रिब्युसन गर्यो कृषि क्षेत्रले भने किन प्राकृतिक नियमको आधारमा कृषि क्षेत्रलाई चाहिँ त्यही 25-26% बजेट एलोकेट नगर्ने? 2 वर्ष त्यसो गरेर हेरौँ न त्यसले परिणाम कहाँ पुर्याउँदो रहेछ। भलै त्यसमा नियामक निकायहरू एक्टिभ हुनु पर्यो, चनाखो हुनु पर्यो, त्यसलाई दुरुपयोग गरेर रोक्नु पर्यो, त्यसलाई कार्यकर्ता पाल्ने एउटा अनुदान वितरणको एउटा चाहिँ एउटा भनौँ न टुल बनाउनु भएन। तर त्यसलाई साँच्चै उत्पादनमा लगानी गर्ने हो भने स्रोतको कमी छ, स्रोत सँगसँगै जनशक्तिहरूको कमी छ। यो सबै कुरालाई जोडेर लिएर जाने हो भने चाहिँ तिनै तहका सरकारले प्रमुख प्राथमिकताका साथ कृषि क्षेत्रमै लगानी गर्नुपर्छ। यद्यपि हामी आज पनि तिनै पूर्वाधारहरूमै बढी ध्यान दिइरहेका छौँ, हामी तिनै खिचातानीमै बढी ध्यान दिइरहेका छौँ। उत्पादन भन्ने कुरो त हामीसँग दिनानुदिन घटिरहेको छ, चाहे उद्योगको क्षेत्रको होस् चाहे चाहिँ कृषि क्षेत्रको होस्।
जस्तै उत्पादन बढाउनको लागि आधुनिकीकरणको नै खेती गर्नुपर्ने हुन्छ। आधुनिकीकरणको खेती गर्दा बेमौसमी तरकारी, बेमौसमी फलफुलहरू विभिन्न गरिरहेका छन्। त्यसमा चाहिँ अति अति नै कीटनाशक औषधिको प्रयोग भएको खाद्य वस्तुहरू चाहिँ उपयोग गर्न लायक छन् त?
अब यसलाई दुईटा आँखाबाट हेर्नुपर्छ। एउटा उत्पादन वृद्धि गर्ने कुरा, अर्को चाहिँ के भन्छ स्वास्थ्य बचाउने कुरा होइन, प्रकृति बचाउने कुरा होइन। अब जेसुकै फलाऊ, जसरी सुकै फलाऊ तर धेरै फलाऊ भन्ने एउटा खालको सिद्धान्त हुनसक्छ होइन। जे जे प्रयोग गरे गर, जसो जस्तो सुकै गर, धेरै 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 फलाऊ भन्ने एउटा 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 विचार हुनसक्छ भने अर्को विचार भनेको चाहिँ केही थोरै फले पनि तिमी आफू पनि बच, उपभोक्तालाई पनि बचाऊ, प्रकृतिमा बाँच्ने सबै प्राणीहरूलाई पनि बचाऊ, त्यो नै चाहिँ दिगो समाधान हुन्छ भन्ने खालको अर्को थट हुनसक्छ होइन। यो मलाई लाग्छ दोस्रो विचार चाहिँ बढी चाहिँ उपयोगी हुनसक्छ होला होइन। हामी झन्डै झन्डै 5000 वर्षको कृषिको एउटा चाहिँ अभ्यास गरेको मुलुक,
प्राचीन खेती नै योग्य भन्नुभयो होइन?
एकदमै हामीले
त्यस्तो हो भने त प्राचीन खेतीले के खान पुग्ने उत्पादन हुन सक्छ त?
होइन मजाले पुग्छ, नपुग्ने कुरै छैन। म गएको 20 वर्षदेखि म रासायनिक मल र विषादी नछुने किसान हो म होइन। त्यसैले म छुन्न भनेर तामा तुलसी टाउकोमा राखेर प्रतिबद्धता व्यक्त गरेको किसान हो म। त्यसैले यो सकिँदैन भन्ने कुरामा आज पनि मेरा बारीमा तपाईँ काउली फलेको हेर्न सक्नुहुन्छ, मटरकोसा फलेको हेर्न सक्नुहुन्छ, तपाईँ गहुँ फलेको हेर्न सक्नुहुन्छ। फल्दैन भन्ने कुरामा म विश्वास गर्दिनँ। जसले तपाईँ अहिले भन्नुहोस् न, झन्डै गएको 5 वर्षमा अहिले भर्खरै सार्वजनिक हुँदै गर्दा 80 अरब जति त हामीले चाहिँ के भन्छ रासायनिक मलमा मात्रै दिएछौँ, सरकारको अनुदान गएछ होइन।
त्यसले चाहिँ त्यो अनुदानमध्ये मैले 1 रुपियाँ पनि त्यसमा खर्च गरिनँ होइन। त्यो अनुदान मलाई काम लागेन। त्यो पैसा विदेश पठाउनेमा मेरो कुनै पनि योगदान छैन। मैले आफैले पशुपालन गरेको छु, मैले आफैले आफूलाई पुग्ने मलको आफै बन्दोबस्त गरेको छु। पहिलो कुरा त उत्पादन गर्दाखेरि कृत्रिम बाटोबाट गर्ने कि प्राकृतिक बाटोबाट गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। माटोलाई हामीले जबसम्म निर्जीव मान्छौँ त्यतिखेरसम्म हाम्रो उत्पादन चाहिँ नि हामी वास्तविक किसान हुँदैनौँ। माटो तपाईँको एक मुठी माटोमा तपाईँको अरबौँ अरब झन्डै झन्डै 8 अरबभन्दा बढी सूक्ष्म जीवाणुहरू हुन्छन्। तिनी सूक्ष्म जीवाणुहरूले माटोमा भएका पौष्टिक खानेकुराहरूलाई बिरुवालाई चाहिँ नि ट्रान्सफर गरेकै कारणले गर्दा बिरुवा बढ्ने, बिरुवाले फुलाउने फलाउने काम गर्छ। हामी त्यहाँ कृत्रिम रसायनको प्रयोग गरेर ती सूक्ष्म जीवाणुहरूलाई मारिराखेका छौँ। के का लागि भन्दा उत्पादन वृद्धिका लागि होइन। त्यसो गरेर हामीले माटो मारेर अनि माटोमा भएका कैयौँ मित्रजीवहरू छन्, हामीले त्यसलाई मारेर हामीले चाहिँ उत्पादन वृद्धि गर्ने कुरा त्यो चाहिँ एक खालको अल्पकालीन बाटो हो। त्यो अल्पकालीन बाटो कालान्तरमा गएर त्यो केही दशकभित्रै हामीले चाहिँ त्यो माटोलाई रिप्लेस गर्नुपर्ने, माटोलाई त्यहाँबाट मिर्काउनु पर्ने, त्यो माटो चाहिँ एक खालको अहिले पनि झन्डै झन्डै 65% माटो चाहिँ अम्लीय भयो भनेर सरकारकै तथ्याङ्कले भनिराखेका छन्। भनेपछि अब त्यसरी माटोलाई नै रोगी बनाएर हामीले व्यावसायिक कृषिलाई जोड दिने भनेको त त्यो त अर्को आत्मघाती कुरा हो। ठिक छ, हामी चाहिँ जैविक माध्यमद्वारै व्यावसायिक कृषिलाई प्रवर्धन गर्ने खालका मोडलहरूमा जाउँ, त्यो राम्रो पक्ष हो होइन। व्यावसायिकतामा जानुपर्छ, तर कृत्रिम रसायन रहित व्यावसायिकताको कुरा होइन। यो तपाईँको पेट्रोलमा आधारित इन्धनहरूको चाहिँ कम प्रयोग गर्ने कुरा, सकेसम्म गर्दै नगर्ने खालका त्यसमा आधारित चाहिँ व्यावसायिकताका कुराहरू गर्न सकिन्छ। तर व्यावसायिकताका नाममा हामीले चाहिँ खेतबारीमा होइन रासायनिक मल, रासायनिक विषादी अनि यी ठुला ठुला पेट्रोल डिजलहरू प्रयोग हुने यन्त्रोपकरणहरू जस्ता चिजहरूमा आधारित व्यावसायिकरणको कुरा गरियो भने चाहिँ त्यो फेरि अर्को एक खालको आत्मघाती चाहिँ कदम हुन्छ। त्यो जुन कुरा हामी गएको 50 वर्षदेखि अभ्यास गर्दै आइरहेका छौँ र आज त्यसको चाहिँ नि परिणाम भोगिराखेका छौँ।
तपाईँले कृषकहरूलाई समेटेर नेपाल कृषक महासङ्घ पनि स्थापना गर्नुभएको छ, यसको चाहिँ किन आवश्यकता पर्छ?
यो राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल हो। यो विशेष गरेर यो चाहिँ कस्तो भने हामी किसानहरूको अब एक्लै बोलेर सुनिँदैन कसैले, यसलाई सङ्गठित आवाजको रूपमा चाहिँ किसानका थुप्रै समस्याहरू छन् होइन, थुप्रै समस्याहरू छन्। अब यो बहुसङ्ख्यक किसानहरू पनि छन् यो देशमा, तर तिनका आवाजहरू चाहिँ उठिरहेको छैन, आवाजहरू सम्बन्धित निकायमा पुगिरहेको छैन। त्यसलाई चाहिँ एक खालको सङ्गठित आवाजको रूपमा यसलाई अगाडि बढाउनका लागि नै किसान सङ्गठनको चाहिँ परिकल्पना गरिएको। यो चाहिँ म 2066 सालदेखि मेरो यसमा निरन्तर म यसमा यो अभियानमा जोडिएँ र मैले तपाईँको सेवा केन्द्र तहका यो चाहिँ समन्वय समितिहरू निर्माण गर्ने होइन, काठमाडौँ तहमा 6वटा सेवा केन्द्र, एउटा चाहिँ सम्पर्क कार्यालय थियो, 7वटा सेवा केन्द्र स्तरीय समन्वय समितिहरू निर्माण गर्ने, त्यसपछि काठमाडौँ जिल्ला समन्वय समिति निर्माण गर्ने, म त्यसको अध्यक्ष रहेँ। त्यसपछि यो मध्यमाञ्चल क्षेत्रीय कृषि अन्तर्गतको चाहिँ मध्यमाञ्चल कृषक समूह समन्वय समितिको रूपमा हामीले एउटा स्थापित गऱ्यौँ। त्यसपछि चाहिँ हामीले यो राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल भनेर 68 भदौ 23मा हामीले चाहिँ यो त्यतिखेर झन्डै 11-12 जिल्लाका किसान साथीहरू जम्मा भएर हामी कृषि विभागको प्राङ्गणमा हामीले यो महासङ्घ दर्ता गरेका हौँ, यो स्थापना गरेका हौँ। अब यो चाहिँ धेरै कुराहरू आज पनि किसान मैले पहिलो त उसको पहिचानको प्रश्न छ, उसको स्वाभिमानको प्रश्न छ, अनि उसले गरेको भनौँ न हरेक समस्यासँग जुधिरहेको छ, तर उसका आवाजहरू चाहिँ सम्बन्धित ठाउँमा पुगिरहेका छन्। ऊ बजारसँग जुझ्छ, व्यापारीसँग जुझ्छ, उसले त्यहाँ चाहिँ भनौँ न विविध खालका प्राकृतिक प्रकोपहरूसँग जुझ्छ, रोग किराहरूसँग जुझ्छ, थुप्रैसँग जुझ्दाखेरि पनि उसले चाहिँ आफ्नो जीविकोपार्जनमा होइन एक खालको राहतको सास फेर्न पाएको छैन भनेपछि यसलाई काहीँ न काहीँबाट हाम्रा आवाजहरू उठाउनुपर्छ भन्ने हिसाबले यसलाई एक खालको विशुद्ध गैर राजनीतिक चरित्रको कृषक समूहहरूको जो चाहिँ नेपाल सरकार आफैले गठन गरेका कृषक समूहहरू झन्डै झन्डै त्यो 40,000को हाराहारी समूहहरू छन्, ती समूहहरूलाई एक ठाउँमा ल्याएर एउटा चाहिँ नेटवर्क बनाउनुपर्छ र यो मार्फत चाहिँ यसले दुई आलोचनात्मक सहकार, सरकारसँग आलोचनात्मक सहकार्य गर्ने गरेर कतिपय सरकारलाई सहयोग पनि गर्ने र कतिपय सरकारका गलत कदमहरूलाई चाहिँ खबरदारी पनि गर्ने हिसाबले चाहिँ त्यो उद्देश्य राखेर हामीले 68 भदौ 23मा यसलाई स्थापना गरेका हौँ। अब विशेष गरेर किसानको हकहितकै लागि हामीले महासङ्घको परिकल्पना गरेका हौँ त्यतिखेर।
कृषि तथा पशुपक्षी मन्त्रालयले हरेक वर्ष माघ महिनाको पहिलो साता जैविक विविधता दिवस मनाउँदै गरेको छ। हाल पनि भर्खरै सकियो। यसको चाहिँ महत्त्व के रहेको छ त?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ यो माघ यो अहिलेको तेस्रो कृषि जैविक विविधता दिवस हो जस्तो लाग्छ मलाई। हामी यो सप्ताहको अन्त्यमा छौँ आज।
यसले चाहिँ स्वाभाविक रूपमा यो कृषि जैविक विविधताको कुरा गर्नुहुन्छ भने अहिले हामीसँग भएका बिउहरू हाम्रा पोल्टाबाट गइसके, तरकारीका बिउहरू झन्डै झन्डै 90-95% बिउहरू हामीसँग छैनन्। हामीसँग त्यो जैविक विविधतालाई कसरी संरक्षण गर्ने भन्ने कुरा बडो महत्त्वपूर्ण विषय हो। आज सबै बहुराष्ट्रिय निगमहरूका बिउहरूले हाम्रा एग्रोभेटहरू चाहिँ भरिएका छन्। तिनै एग्रोभेटहरू चाहिँ हाम्रो कृषिको एउटा सूत्रधारको रूपमा काम गर्ने अवस्थामा पुगिरहेको छ। त्यसैले त्यो बिउ संरक्षणका लागि अथवा थुप्रै चिजहरू जो छन् हाम्रो चाहिँ नि प्रकृतिले दिएका थुप्रै चिजहरू छन्, त्यसलाई संरक्षण गर्नका लागि चाहिँ गएको 3 वर्षदेखि नेपाल सरकारले नै एउटा निर्णय गरेर यसलाई चाहिँ जैविक विविधता सप्ताहको रूपमा मनाउने भन्ने एउटा निर्णय गरेको हो र त्यसमा हाम्रो पनि परोक्ष रूपमा काहीँ न काहीँ संलग्नता छ र यो राम्रो पक्ष हो। र यसलाई यो यसै गरी यस्तै यस्तै खालका हामीले प्रकृतितर्फ फर्किने खालको चाहिँ नीतिहरू, यस्तै खालका कार्यक्रमहरू चाहिँ सरकारले ल्याओस् भन्ने हाम्रो अपेक्षा हो। र यो अहिलेको कृषि जैविक विविधता दिवसको सन्दर्भमा म तमाम हामी आम नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना पनि भन्न चाहन्छु यस सन्दर्भमा कि हामीले अस्ति भर्खरै होइन कन्दमूल तरुल खायौँ, हामीले चाहिँ चाकु खायौँ, हामीले चाहिँ खोजी खोजीकन तिलका लड्डुहरू खायौँ होइन। त्यसका सबै आफ्नो अब त्यसको विज्ञानले पुष्टि गर्ला, अब हामी कहाँ त्यो खालको अभ्यास छैन। ती सबै चिजहरू स्वास्थ्यका लागि चाहिँ राम्रा थिए, त्यही भएर पुर्खाले यो चिज चाहिँ तिमी नछोड है भनेर हाम्रो संस्कृतिमा हालिदिएर उहाँहरूले हामीलाई हस्तान्तरण गरेर जानुभयो। हामी उहाँहरूप्रति नतमस्तक हुनुपर्छ र यसलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। र यो काम चाहिँ आम जनताले त गरिरहेकै छ, तर यसमा चाहिँ सरकारले नै नीतिगत रूपमै राखेर एउटा दिवसकै रूपमा घोषणा गर्नु कुरो स्वागतयोग्य कुरा हो। र यसमा चाहिँ आम जनताहरूले अब चाहिँ अझै पनि यसलाई रोपेर फलेर फुलाएर प्रकृतिसम्मत चाहिँ नि एउटा खेतीपातीको अभ्यासलाई निरन्तरता दिने कुरातर्फ चाहिँ थप बल पुर्याउनका लागि म सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि, किनभने अब आम किसानलाई मात्रै भन्नु जरुरी छैन, अहिले 5 तला घर हुने मान्छेले छतमा पनि तरुल रोपेर खाइराख्नु भएको छ होइन।
कौशी खेती। हजुर
त्यसैले तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एक खालको आह्वान पनि गर्छु, अपेक्षा पनि गर्छु र शुभकामना पनि दिन्छु।
हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लगभग हजुरको जीवनका तिता मिठा भोगाई सम्झिनु पर्दा छोटो
अब मेरो अब मिठा भोगाईहरू त हरेक पलमै हामीले भोगिरहेकै छ होइन। तिता भोगाईमध्ये मेरो सबैभन्दा ठुलो तितो भोगाई भनेको मेरो मुवाको स्वर्गारोहण हो। मेरो सबैभन्दा नमिठो क्षण मैले त्यसलाई नै सम्झिन्छु। र मिठा भोगाईहरू भनेको चाहिँ अब हामीले हरेक दुःखलाई सुखै सम्झिने हो। त्यसले सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु भन्ने खालको जुन हाम्रा भनौँ अग्रजहरूले हामीलाई जे कुरा सिकाएर जानुभएको छ त्यहाँबाटै हेर्ने हो भने अब जीवन त यही हो, उकाली ओह्राली हो, दुःख सुख भइ नै रहन्छ। केलाई सुख मान्ने केलाई दुःख मान्ने त्यसका आफ्नै पाटाहरू छन्। समग्रमा जीवन खुसी नै छु, सुखी नै छु।
जीवनलाई फर्केर हेर्दा कस्तो लाग्छ?
एक हिसाबले हेर्दा यो कहिलेकाहीँ रोमाञ्चित पनि हुन्छु, कहिलेकाहीँ डर पनि लाग्छ होइन। यो दुइटै अगाडि हेर्दा चाहिँ अब भनौँ न जिन्दगीको उत्तरार्धतिर आयो कि के हो जस्तो लाग्छ पनि लाग्छ होइन। अनि हिजोबाट हेर्दाखेरि चाहिँ मान्छेलाई यो जुन सलाखला 70-80 को उमेर भनेको चाहिँ यो ठिकै जस्तो लाग्ने कि मान्छेलाई जीवनमा अब फेरि पनि किन धेरै मान्छे लामो बाँच्न अपेक्षा गर्छ, यो त जरुरी छैन कि क्या हो, पुग्छ होला यत्तिको के भन्छ 70-80 को उमेर भए त, तर निरोगी चाहिँ भएर बाँच्नु पर्यो होइन। रोगी भएर बाँच्नु त अब त्यो त्यति अर्थपूर्ण नहोला। निरोगी भएर 70-80 को उमेर बाँच्न सक्यो भने त्योभन्दा ठुलो उपलब्धि अरू केही पनि हो जस्तो लाग्दैन। र अब भावी दिनहरूमा चाहिँ अब मृत्युको चाहिँ तपाईँको त्यो कारक के बन्छ भन्ने खालको कुरा एक खालको डर लाग्दो रहेछ होइन। त्यो एक खालको सहज मृत्यु पनि हुनसक्छ, असहज मृत्यु पनि हुनसक्छ। भगवान्सँग प्रार्थना गरौँ असहज मृत्यु नहोस्, सहज मृत्यु त जन्मेकै दिन निश्चित छ।
एकदमै। कार्यक्रम जीवन र भोगाईमा आएर आफ्नो अमूल्य समय दिएर आफ्नो जीवनका भोगाईहरू बताइदिनु भयो, यसका लागि तपाईँप्रति हामी आभारी छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सरलाजी, मलाई अवसरका लागि म यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आज हामीले कुराकानी गर्यौँ राष्ट्रिय कृषक महासङ्घका संस्थापक अध्यक्ष उद्धव अधिकारीसँग। कार्यक्रमको समय सकिएको छ। अर्को हप्ता फेरि अर्को अतिथिका साथ हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सरला सिलवाल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। मेगा टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।